ओम शान्ति। भर्खरै मात्र कालो बादल छाटिएर स्वतन्त्र बनेको सफा, स्वच्छ र निलो आकाश, यही आकाशलाई सहारा बनाउँदै स्वच्छ, निश्चिन्त र निष्फिक्र रूपमा उड्दै गरेका रङ्गी बिरङ्गी सुन्दर पंक्षीहरूको झुन्ड एकातर्फ छ भने अर्कोतर्फ तीखो जाडोलाई छिचोल्दै पलाएका नवपालुवाहरू र अनेकौं फूलहरूले ढाकिएका सुन्दर टोल र बस्तीहरू यति बेला हाम्रो माझमा छन्। प्रकृतिको यो सुन्दर र मनोरम छटासँगै हाम्रो सामुन्नेमा नयाँ वर्षको पनि आगमन भइसकेको छ। पक्कै सोच्दै हुनुहुन्छ होला, यो वर्षलाई विगतका वर्षभन्दा पृथक र नयाँ कसरी बनाउने? यसका लागि भिन्न भिन्न विधि विधानहरू बनाउँदै हुनुहुन्छ होला, जसले गर्दा यो वर्ष अन्य वर्षभन्दा फरक होस् र सफल होस्। फेरि यो पनि सोच्दै हुनुहुन्छ होला, विगतका वर्षमा के कति लाभ या के कति हानि भए आफ्ना जीवनमा। बुद्धिलाई लाभ र हानिको लेखाजोखामा व्यस्त गराइदिनु भएको छ होला। या हामी यो पनि मान्न सक्छौँ कि मन रूपी सागरमा विचार रूपी लहरहरू सलबलाउँदैछन्। समय त आखिर समय नै हुन्छ नि। त्यो आखिर सुखको क्षण होस् या फेरि दुःखको क्षण होस्, हरेक दिनले 24 घण्टा नै तय गरेको हुन्छ। समय कसको लागि र कहिले कसको लागि रोकिएको नै थियो। जसरी हुन्छ बितेरै जान्छ। जीवनको परिभाषालाई कसैले सुन्दर लाइनमा यसरी बताएका छन् कि न हिजो थियो जिन्दगी, न त भोलिको राज नै हो। न हिजो थियो जिन्दगी, न भोलिको राज नै हो। बस यदि हो त जे छ जति छ भएको आज नै हो। जिन्दगीका यिनै परिभाषाहरूसँगै कैयौँ वसन्त पार गर्दै आज हामी यो समयमा यतिखेर आइपुगेका छौँ। स्वयंले स्वयंलाई जान्ने इच्छा स्वाभाविक र जन्मजात बन्दै गयो। कसैले अतीतलाई जान्नको लागि इतिहासमा रुचि राखे, कसैले विधि विधान र संविधानको अध्ययन गरे, या फेरि कसैले जीवनलाई बुझ्नको लागि, जान्नको लागि अणु, परमाणु र विज्ञानको अध्ययन गरे। आखिर जे होस्, जसले जे जति अध्ययन गरे तापनि जीवनको परिभाषालाई न त कसैले सही तरिकाले बुझ्न सके, न थाहा पाउन नै। त्यसैले आउनुहोस्, नयाँ वर्षको नयाँ दिनसँगै स्वयंलाई नयाँ रूपले जान्ने कोसिस गरौँ। यो सिलसिला हाम्रो केही दिनसम्म जारी रहनेछ। यसबीचमा केही जिज्ञासा यदि यहाँहरूको मनमा उत्पन्न भयो भने हामीहरूलाई आफ्नो जिज्ञासा यहाँहरूले कमेन्ट बक्समा पठाउन सक्नुहुनेछ। हामी समाधान गर्ने कोसिस गर्नेछौँ। एक आश्चर्य के छ भने मनुष्यले स्वयंको खोजीमा स्वयंलाई अनेक प्रकारका परिभाषाहरू दिँदै गए। कसैले स्वयंलाई शरीरको रूपमा परिचित गराए, या फेरि कसैले मनको रूपमा, त फेरि कसैले बुद्धि र मस्तिष्कको रूपमा स्वयंको परिभाषा दिलाउँदै गए। यी सम्पूर्ण परिभाषाको बीचमा पनि न त स्वयंको पहिचान स्वयंलाई भयो, न त स्वयंको सम्बन्ध स्वयंसँग नै रहन गयो। त्यसैले स्वयंलाई जान्ने यो इच्छा व्यक्तिको न त घटेर नै गयो, न समाधान नै भयो। दिन प्रतिदिन यो जिज्ञासा बढ्दै गयो। एक अचम्म यो छ, जब मैले स्वयंको परिभाषा दिने गर्छु तब मैले भन्ने गर्छु, यो मेरो हात हो, मेरो शरीर हो, या मेरा गोडा हुन्, या फेरि मेरो आँखा, मेरो कान, मेरो मुख, मेरो शरीर। यी भन्ने क्रममा के यो प्रश्न उठ्न सक्दैन कि आखिर म को हुँ, जबकि मैले शरीरका एक एक अङ्गलाई मेरो रूपमा स्वीकार गरेको छु भने पक्कै पनि सबैको मनमा प्रश्न उठ्न सक्छ, प्रश्न उठ्नुपर्छ कि आखिर म को हुँ जसले यो शरीरलाई मेरो बनाएको छु। यहाँनिर हामी यही मको खोज्ने, यही मलाई खोज्ने कोसिस गर्नेछौँ। विज्ञानले अनेकौँ चीज साधनहरू उत्पन्न गरेको छ। अणु र परमाणुको संयोजनबाट मिलेर बनेको यो भौतिक संसारमा रहेका एक एक चिजहरूलाई भौतिक साधनले मापन त गर्न सकिन्छ, तर यस्तो अभौतिक सत्ता छ, ऊर्जा छ, जसलाई विज्ञानको कुनै पनि चिजले न मापन गर्न सक्छ, न सकेको थियो, न भोलि नै गर्न सक्नेछ। तर त्यो आध्यात्मिक सत्ता, आध्यात्मिक शक्ति र ऊर्जाको अनुभूति हामी केवल ध्यान र एकाग्रताबाट मात्र गर्न सक्छौँ। प्रत्येक चिजको निर्माण केही न केही तत्त्वको संयोजनबाट बनेको हुन्छ। मानव शरीर भौतिकता र आध्यात्मिक शक्तिको संयोजनबाट बनेको छ। हामीलाई थाहा छ, शरीरमा रहेका अनेकौं कर्मेन्द्रियहरू आँखाबाट देख्ने गर्छौँ, कानबाट सुन्छौँ, मुखबाट बोल्छौँ, कर्मेन्द्रियबाट अन्य कर्म हामी गर्ने गर्छौँ। त यही क्रममा व्यक्तिले आफ्नो परिभाषा स्वयंलाई यो बनाइदिएको छ कि म नै आँखा हुँ, म नै शरीर हुँ, म नै यो बोल्नेवाला मुख हुँ, अर्थात् म नै सुन्नेवाला कान हुँ। हामी अध्यात्मको परिभाषामा यो गहिराईमा जानेछौँ, त्यो गहिराईलाई छुने कोसिस गर्नेछौँ। आखिर यो शरीरलाई मेरो बनाएको छ कसले? आध्यात्मिकता भौतिकताको संयोजनमा जसरी यो शरीरलाई सञ्चालन गर्नको लागि शरीरको सम्पूर्णता शरीरमा रहेका कर्मेन्द्रियको आधारमा छ। शरीरको जब एक अङ्गमा कमी आउन थाल्छ तब शरीरमा कमजोरी देखिन थाल्छ। त्यस्तै प्रकारले अभौतिक सत्ता अर्थात् यो सूक्ष्म शक्ति आत्मा जो आफैमा अति सूक्ष्म छ, छन त छ तर अति सूक्ष्म छ, बिन्दु छ, ज्योतिर्बिन्दु छ, एक प्रकाशको पुञ्ज। जब यो प्रकाशको पुञ्ज अभौतिक सत्ता आध्यात्मिक ऊर्जा जब भौतिक शरीरमा प्रवेश गर्छ, यी दुई चिजको संयोजनबाट नै एक सुन्दर शरीरको निर्माण भएको हुन्छ। र यही आध्यात्मिक शक्तिले नै यो सम्पूर्ण शरीरलाई अधिकारले भन्ने गर्छ कि यो मेरो हात हो, यो मेरो मुख हो, यो मेरा गोडाहरू हुन् या यी मेरा कर्मेन्द्रियहरू हुन्। जसरी भौतिक शरीर हात र गोडा बिना अधुरो छ, अपाङ्ग मानिन्छ, अपूर्ण मानिन्छ, त्यस्तै प्रकारले यो सूक्ष्म मन पनि, मनका पनि आफ्ना कर्मेन्द्रियहरू छन्, सूक्ष्म शक्तिहरू छन्, जुन शक्तिको आधारमा आत्मा आध्यात्मिक ऊर्जा आफैमा पूर्ण भएको छ। आत्माले नै सोच्ने गर्छ, विचार निर्माण गर्ने गर्छ। विचार निर्माण गर्ने सङ्कल्पको शक्तिलाई नाम, मनको नाम दिएको छ, जसलाई हामी मन भनेर भन्छौँ। मन यस्तो ऊर्जा हो जसले सधैँ कुनै न कुनै सोच, विचार या सङ्कल्प या भावनालाई उत्पन्न गर्ने गर्छ। यसरी विचार, भावना, सङ्कल्पको एकमुष्ट आकार या भनौँ रूपलाई मन भनेर भनिन्छ। र यो मनभित्र कैयौँ प्रकारका विचारहरू, जसरी सागरमा छाल लहर उत्पन्न भएको हुन्छ, त्यस्तै प्रकारले यो मनमा पनि अनेकौँ प्रकारका विचारहरू उत्पन्न हुने गर्छन्। यो विचार प्रभावित हुन्छन् कहिलेकाहीँ हाम्रा विगतमा घटेका घटनाहरूको आधारमा, वर्तमानमा भएका अनेकौँ वर्तमान परिवेशको आधारमा या स्वयंको स्थितिको आधारमा विचारलाई अनेकौँ घटकले असर पार्ने गर्छ। पहिलो शक्ति मन अर्थात् एक सूक्ष्म शक्ति। त्यस्तै प्रकारले दोस्रो शक्ति छ जसलाई हामी भन्छौँ बुद्धि अर्थात् इन्टलेक्ट। आत्मामा नै त्यो शक्ति छ जसले निर्णय दिने गर्छ, अर्थात् कुन सत्य हो र कुन गलत हो, कुन सही छ कुन गलत छ, सत्य र असत्यलाई छुट्याउने शक्ति अर्थात् निर्णय गर्ने शक्ति आत्मामा छ, जुन शक्तिलाई हामी भन्ने गर्छौँ बुद्धि। बुद्धिले जहिले पनि दुईवटा कार्य गरेको हुन्छ, एउटा त निर्णय गर्नु र अर्को छ नयाँ चिजको अर्थात् दृश्यको अवलोकन गर्नु, अर्थात् चित्रलाई अङ्कित गर्नु, चित्रलाई आँखाको सामुन्नेमा ल्याइदिनु, यो कार्य बुद्धिले गर्छ। यसरी मन, बुद्धि, जब मनले आफ्नो सूक्ष्म कर्म गर्छ सङ्कल्पको आधारमा, जब बुद्धिले निर्णय गर्छ, चित्र अङ्कित गर्छ, यी सम्पूर्ण कर्महरू सूक्ष्म रूपमा भएका हुन्छन्, घटित भएका हुन्छन्, यी सम्पूर्ण कर्मको एक छाप रहन्छ, एक प्रभाव रहन्छ, जसलाई हामी संस्कार भनेर भन्ने गर्छौँ। संस्कार अर्थात् ह्याबिट अर्थात् कर्मको एक रेकर्डेड फर्म हो। यसरी एक सूक्ष्म आत्मा मन, बुद्धि र संस्कारको संयोजनबाट सञ्चालित भएको हुन्छ। अर्थात् हामी यो भन्न सक्छौँ कि आत्माले मन, बुद्धि र संस्कारद्वारा आफ्नो कर्म गर्ने गर्छ शरीरको माध्यमबाट। यी त भए सूक्ष्म कर्मेन्द्रियहरू, सूक्ष्म शक्तिहरू। साथसाथै यो सूक्ष्म शक्ति आत्मा अर्थात् ऊर्जा शरीरको मालिक भएको कारणले शरीरका अन्य कर्मेन्द्रियलाई पनि आधार बनाएर आफ्नो कर्म गर्ने गर्छ। यहाँसम्म कि हामीले यही सोच्ने गर्थ्यौँ कि मैले देख्दैछु अर्थात् आँखाले देखिरहेको छु। वास्तवमा फरक यसमा के रहेछ भन्दाखेरि आत्माले नै आँखालाई एउटा माध्यम बनाइदिन्छ झ्यालको रूपमा, र आत्माले नै आँखाद्वारा संसारलाई देख्ने गर्छ। यही क्रममा हामीले स्वयंको एक नयाँ परिभाषालाई जान्ने मौका पाएका छौँ कि म को हुँ, अर्थात् म अर्थात् त्यो एक सत्ता हुँ, त्यो एक एनर्जी ऊर्जा हुँ जसले आँखाद्वारा संसारलाई देख्ने गर्छु। फरक भएन? पक्कै हामी यसमा फरक पाउँछौँ। हिजोसम्म या केही समय अगाडिसम्म मैले यो सोच्ने गर्थेँ कि मैले नै देख्दैछु, जो देख्दैछु त्यही म हुँ। आजको परिभाषाले अलिकति फरक महसुस गराइदिएको छ कि बिल्कुल देख्नेवाला म हुँ, देखेको चिज म होइन, आँखाद्वारा देख्नेवाला म एक सूक्ष्म शक्ति आत्मा हुँ। यही क्रममा यही आत्माले कानलाई फोन बनाइदिन्छ र भिन्न भिन्न आवाजलाई कानद्वारा सुन्ने गर्छ। त्यसैले आत्माले नै कानको माध्यमद्वारा अनगिनत स्वरलाई सुनेर आनन्दित महसुस गर्छ। त्यसैले त्यो महसुस गर्नेवाला शक्ति हुँ म, एक सूक्ष्म ज्योतिर्बिन्दु आत्मा। यही आत्माले अर्थात् म आत्माले नै मुख र घाँटीको माध्यमद्वारा बोल्ने गर्छु, खानाको नियन्त्रण गर्ने गर्छु। यस अर्थमा सम्पूर्ण शरीरलाई आफ्नो वशमा पार्नेवाला, सम्पूर्ण शरीरलाई आफ्नो अर्डरमा, आफ्नो नियन्त्रणमा राख्नेवाला म एक सूक्ष्म निराकार ज्योतिर्बिन्दु आत्मा हुँ। यो नै वास्तवमा हामी सबैको सत्य र शाश्वत परिचय हो। यसरी विभिन्न कर्मेन्द्रियद्वारा सूक्ष्म र स्थूल, बाह्य र आन्तरिक रूपमा कार्य गर्ने गर्छ आत्माले। त्यसैले आत्माका कार्यलाई दुई भागमा बाँड्न सकिन्छ। एक त भिजिबल अर्थात् जसलाई हामी आँखाद्वारा स्पष्ट देख्न सक्छौँ, अर्को इन्भिजिबल अर्थात् जो आन्तरिक रूपमा भएको हुन्छ, यी आँखाले हामी देख्न सक्दैनौँ। यी दुईवटा कार्यद्वारा, दुई तरिकाद्वारा आत्माले आफ्नो कर्म यो शरीरद्वारा गर्ने गर्छ। यसरी म एक सूक्ष्म ज्योतिर्बिन्दु आत्मा अविनाशी हुँ, अविभाज्य हुँ, प्रकाशको पुञ्ज निराकार एक शक्ति हुँ। जब मैले स्वयंको एक नयाँ पहिचान प्राप्त गरेको छु, पक्कै पनि यो पहिचानले मेरो सम्पूर्ण सोचलाई, मेरो सम्पूर्ण विचारलाई र मेरो सम्पूर्ण कर्मलाई परिवर्तन गरिदिनेछ। म त्यो शक्ति हुँ जसले छालाद्वारा अर्थात् त्वचाद्वारा महसुस गर्छु। म त्यो शक्ति हुँ जसले मुखद्वारा बोल्ने गर्छु, जिब्रोद्वारा स्वादलाई लिने गर्छु, आँखाद्वारा बाहिरी दृश्यलाई देख्ने गर्छु। म त्यो शक्ति हुँ जसले कानद्वारा बाहिरी आवाजलाई सुन्ने गर्छु र आनन्दको महसुस गर्छु। एक सूक्ष्म ऊर्जा, एक सूक्ष्म प्रकाशको शक्ति जब भौतिक शरीरमा प्रवेश गर्छ, तब नै मानव शरीरले पूर्णता पाएको हुन्छ। तब नै भनिन्छ पूर्ण रूपमा जीव आत्मा अर्थात् जीव सहितको आत्मा। आत्माको परिभाषामा यति बेला हामी छौँ। यसको धेरै गहिराई छ, यसका धेरै तत्त्वहरू छन्, यसका शाखाहरू छन्। यसको गहिराईमा हामी जानेछौँ। हामीले भर्खरै चर्चा गरेका थियौँ, आत्माको सोच्ने र विचार गर्ने शक्ति, जसलाई हामी मन भनेर भन्छौँ, मनको पनि आफ्नै हाँगाविङ्गा रहेका छन्, मनको पनि आफ्नै पाटो र बाटो रहेको छ। हरेक मनमा उत्पन्न हुने विचारहरू एउटै प्रकारका हुँदैनन्। त्यही मनले कहिलेकाहीँ राम्रो सोचिदिन्छ, त्यही मनमा कहिलेकाहीँ गलत र खराब सङ्कल्प विचार पनि आउने गर्छन्। त्यो यही विचारको क्वालिटीले नै वास्तवमा व्यक्तिको व्यक्तित्वलाई झल्काउने गर्छ भन्ने गरिन्छ। विशेष गरी मनमा उत्पन्न भएका विचारलाई चार प्रकारले हामी बुझ्न सक्छौँ। सकारात्मक अर्थात् पोजिटिभ, नकारात्मक अर्थात् नेगेटिभ, आवश्यक र व्यर्थ। यिनै चार विचारको आधारमा मनले आफ्नो गतिविधिलाई अगाडि बढाएको हुन्छ। अर्थात् सकारात्मक त्यो विचार हो जो आत्माको मूल स्वभाव, मूल संस्कार र मूल स्वरूपमा निहित भएर उत्पन्न भएको हुन्छ। सकारात्मक विचार त्यो विचार हो, त्यो सोच हो जसको गति सधैँभरि एकनासको हुन्छ, न छिटो न ढिलो, न तीव्र, न अगाडि न पछाडि। जुन विचारको क्रिएसनले, जुन विचारको रचनाले मानव मनलाई सधैँभरि आन्तरिक रूपमा सुखको अनुभूति गराउँछ र सुन्नेवालालाई पनि र वातावरणलाई पनि सुखद अनुभूति गराउँछ, जुन विचारलाई हामी सकारात्मक विचार भनेर भन्ने गर्छौँ। यो सँगसँगै नकारात्मक विचार जसको गति अत्यन्तै तीव्र भएको हुन्छ, जसको रचनाले मनको स्थितिलाई अत्यन्तै हडबडी, मनको स्थितिलाई अत्यन्तै बेचैन बनाइदिएको हुन्छ र दुःखको महसुस स्वयंले पनि गर्छ भने अन्यलाई पनि दुःखको अनुभूति गराएको हुन्छ। यस प्रकारले सकारात्मक र नकारात्मक विचारलाई जब हामी जान्दछौँ, तब ध्यानले हामीलाई त्यो मद्दत गर्छ, ध्यानले हामीलाई यो कुरामा मद्दत पुर्याउँछ कि अब म आत्माले आफूलाई अगाडि बढ्नको लागि कुन विचारलाई लैजाउँ, अर्थात् सकारात्मक या नकारात्मक। सँगसँगै व्यर्थ र आवश्यक। व्यर्थ विचार त्यो विचार हो जो व्यक्तिको जीवनमा घटेका घटनाहरूसँग, विगतमा घटेका घटनाहरूसँग सम्बन्धित भएको हुन्छ र आउनेवाला भविष्य जसलाई उसले देखेको छैन, एकातर्फ पास्ट र अर्कोतर्फ फ्युचर, अर्थात् विगत र भविष्यसँग सम्बन्धित भएर उत्पन्न भएका विचारलाई हामी व्यर्थ विचार भन्छौँ। यस कारणले कि जुन विचारले वर्तमानलाई कुनै सहयोग दिन सक्दैन, अर्थात् जुन विचारको महत्त्व वर्तमानसँग रहेको छैन, फेरि पनि बार बार ती विचारहरू मनमा उत्पन्न भएका हुन्छन् भने ती विचारलाई भनिन्छ व्यर्थ विचार। सँगसँगै अर्को छ आवश्यक विचार। आवश्यक विचार त्यो हो जो व्यक्तिको जीवनमा पल पल आवश्यक रहन्छन्, जुन विचारले व्यक्तिलाई वर्तमान समयमा जिउनको लागि मद्दत पुर्याएको हुन्छ, सहयोग गरेको हुन्छ, त्यो विचारलाई भनिन्छ आवश्यक विचार। यसरी चार प्रकारका विचारहरू हर व्यक्तिको मनमा प्रत्येक क्षण, प्रत्येक पल उत्पन्न भएको नै हुन्छ। फरक यति हो कि कोही मनमा सकारात्मक विचार धेरै त कोही मनमा नकारात्मक विचार धेरै उत्पन्न भएको हुन्छ। यही विचारको आधारमा नै व्यक्तिको व्यक्तित्वको निर्माण भएको हुन्छ। अब ध्यान र एकाग्रतामा हामी यही अभ्यास गर्ने गर्छौँ कि म आत्मामा उत्पन्न भएको विचारको क्वालिटी, विचारको स्थिति, विचारको अवस्था उच्च छ या निम्न प्रकारको छ, घटित छ या श्रेष्ठ प्रकारको छ। यस अर्थमा जब मैले स्वयंलाई स्वयंको स्थितिमा देख्ने गर्छु कि म एक सूक्ष्म ज्योतिर्बिन्दु प्रकाशको पुञ्ज अर्थात् शरीरको मालिक आत्मा हुँ, यो स्मृतिले ममा आत्मामा उत्पन्न भएका अनेकौं विचारमाथि नियन्त्रणको लागि शक्ति प्रदान गर्ने गर्छ। भनिन्छ, जस्तो सोच्छ यो मन त्यस्तै बन्छ जीवन, अर्थात् व्यक्तिको जीवन सोचमा आधारित भएको हुन्छ, विचारले निर्धारण गरेको हुन्छ। त्यसैले विचारलाई कुन दिशामा लैजाने, विचारलाई कुन गतिमा लैजाने, विचारलाई कुन मोडमा लैजाने, यो नियन्त्रणको लागि अति आवश्यक छ। यो जान्नको लागि कि पहिलो पहलु अर्थात् पहिलो अभ्यास अर्थात् पहिलो अध्याय कि म को हुँ। पक्कै पनि हामीले यो च्याप्टरमा यही थाहा पायौँ।
यही जान्ने अभ्यास गर्यौँ, कोसिस गर्यौँ कि म एक सूक्ष्म ज्योतिर्बिन्दु चैतन्य शक्ति आत्मा हुँ, जो शरीरको निधारको बीच भागमा स्थित भएर यो पूर्ण शरीरलाई, यो सिङ्गो शरीरलाई सञ्चालन गर्ने गर्छु। अब यहाँनिर यो पनि प्रश्न उठ्न सक्छ कि आत्माको निवास स्थान, यो ज्योतिर्बिन्दु प्रकाशको निवास स्थान निधारको बीच भागमा नै किन? अर्थात् जसलाई हामी भन्ने गर्छौँ दुई आँखी भौँ अर्थात् भ्रिकुटीको बीच भागमा स्थित भएर आफ्नो सम्पूर्ण कर्म ज्योतिर्बिन्दु शक्तिले गरेको हुन्छ। जसरी एक गाडी सञ्चालनको लागि ड्राइभरको आवश्यकता पर्छ, बिना ड्राइभरको गाडीको कुनै महत्त्व हुँदैन, चाहे त्यो जतिसुकै अमूल्य या महँगो नै किन नहोस्, फेरि पनि गाडीको महत्त्व ड्राइभरको आधारमा भएको हुन्छ। त्यस्तै प्रकारले हामी यो मान्न सक्छौँ कि मानव शरीर एक गाडी हो। यसमा रहेका प्रत्येक कर्मेन्द्रियहरू सहितको एक शरीर गाडी हो र यो गाडीलाई सञ्चालन गर्ने, यसलाई नियन्त्रण गर्ने यसको कन्ट्रोलर, यसको मालिक, यसको सञ्चालक एक सूक्ष्म निराकार ज्योतिर्बिन्दु आत्मा हो। यसले आफ्नो सूक्ष्म कर्मेन्द्रियद्वारा यो शरीरलाई सञ्चालन गरेको हुन्छ। यसको निवास स्थान भ्रिकुटीको मध्य भागमा, निधारको बीच भागमा नै किन त? हामी यस अर्थमा यो जान्न सक्छौँ कि जसरी विज्ञानको क्षेत्रमा मानव शरीरलाई यसरी व्याख्यान गरिएको छ कि मस्तिष्क र बुद्धि बिल्कुल अलग अलग तत्त्व हुन्। हामी यो भन्न सक्छौँ कि मस्तिष्क शरीरको एउटा पार्ट हो, एउटा अङ्ग हो, एउटा भाग हो र बुद्धि आत्माको सूक्ष्म शक्ति हो। यस अर्थमा शरीरको भाग मस्तिष्क, शरीरको एउटा अङ्ग मस्तिष्क र सूक्ष्म आत्माको एउटा शक्ति हो बुद्धि। र आत्माले जुन कार्य गरेको हुन्छ, निर्णय गर्ने शक्ति आत्मामा निहित भएको हुन्छ, जसलाई हामी बुद्धिको नाम दिएका छौँ भने यी सम्पूर्ण सूचनालाई आत्माको शक्ति, सङ्कल्प, विचार र भावनालाई अर्थात् सम्पूर्ण सूचनाको सम्प्रेषण गर्ने कार्य, मस्तिष्कसम्म ल्याउने र लैजाने कार्य शरीरमा रहेका नर्भ सिस्टमले गरेको हुन्छ, अन्य शरीरका प्रणालीले गरेको हुन्छ। त यस अर्थमा भन्ने गरिन्छ निधारको बीच भागमा अनेक हाम्रो शरीरको निर्माण अनेक प्रकारका प्रणालीबाट भएको हुन्छ, जस्तो कि स्नायु प्रणाली, मांसपेशी लगायत पाचन प्रणाली। यस अर्थमा यहाँनिर एक सूक्ष्म यस्तो स्थान छ जहाँ पिट्युटरी ग्ल्यान्ड, पिनियल ग्ल्यान्ड र हाइपोथैलामस, यसको बीच भागमा एक सूक्ष्म स्थान रहेको छ जसलाई आत्माको स्थान दिएको छ, अर्थात् central part of the forehead भनिन्छ, भ्रिकुटीको मध्य स्थान, मध्य भाग भनिन्छ। यही मध्य स्थानमा रहेर आत्माले आफ्नो सम्पूर्ण कार्य शरीरद्वारा गरेको हुन्छ। त्यसैले हामीले जब स्वयंको परिभाषा दिन्छौँ, स्वयंलाई जब देख्ने कोसिस गर्छौँ, ध्यानमा मन र बुद्धिलाई नियन्त्रण गर्ने अभ्यास गर्छौँ, त मन र बुद्धिलाई निधारको बीच भागमा केन्द्रित गर्ने अभ्यास गर्छौँ। कारण म एक सूक्ष्म ज्योतिर्बिन्दु आत्मा रहन्छु त केवल निधारको मध्य भागमा। हिजोसम्ममा अर्थात् योभन्दा पहिलासम्ममा जब मैले स्वयंको परिचय दिने गर्थेँ त मैले यही भन्ने गर्थेँ कि म कालो छु या गोरो छु या मोटो छु या दुब्लो छु या पातलो छु। यी विभिन्न परिभाषामा स्वयंलाई मैले स्वयंको परिभाषा मैले दिँदै आइरहेको थिएँ। अब मलाई यो स्पष्ट भएको छ कि म एक सूक्ष्म निराकार ज्योतिर्बिन्दु आत्मा, न त कालो छु न त गोरो हुँ, न दुब्लो छु न मोटो हुँ, न यो धर्मको हुँ न त्यो जातको हुँ, हो त केवल एक सूक्ष्म ज्योतिर्बिन्दु चैतन्य शक्ति प्रकाशको पुञ्ज, जो आफैमा अत्यन्तै शान्त छु, शीतल छु र पवित्र छु। यो नै वास्तवमा मेरो असली र सत्य पहिचान हो। सृष्टि परिवर्तनसँगै समयको परिवर्तनले व्यक्तिलाई सुखी बनाउन पक्कै सकेन। त्यसैले आउनुहोस्, दृष्टि परिवर्तनसँगै दुनियाँलाई हामी पक्कै पनि परिवर्तन गर्न सक्छौँ। आत्माको जब गहिराईमा जान्छौँ, यसको गहिराई अत्यन्तै विशाल छ, बेहद छ, व्यापक छ। आज हामीले मनमा मात्रै सीमित रहेर मनको विस्तारलाई बुझ्ने कोसिस गर्यौँ। आगामी श्रृङ्खलामा हामी आउने दिनहरूमा हामी बुद्धि र संस्कारलाई पनि यसरी नै जान्ने कोसिस गर्नेछौँ। बुद्धि र संस्कारको विश्लेषणमा हामी जानेछौँ। पक्कै पनि यहाँहरूले यो कार्यक्रमलाई आगामी दिनहरूमा यसरी नै सुनेर र हेरेर हामीलाई पूर्ण रूपमा साथ दिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। नयाँ दृष्टिसँगै नयाँ सोच, नयाँ विचार र नयाँ दिनसँगै नयाँ वर्षको यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक शुभकामना टक्र्याउन चाहन्छौँ। ओम शान्ति।